खरिदारको प्रथम पत्रको रिजल्ट कसरी हेर्ने त? पहिला त लोकसेवाको वेबसाइटमा जानु पर्यो, psc.government.np गरेर इन्टर थिच्ने। यहाँ चाहिँ PSC public service commission आयो, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि हाम्रो के देखाउँछ त, वेबसाइट खुल्छ, पब्लिक सर्भिस कमिसनको वेबसाइट खुल्छ। अब हामी हेर्न खोजिरहेछौँ महेन्द्रनगर कार्यालयबाट लिएको खरिदारको प्रथम पत्रको रिजल्ट। अब यो चाहिँ हिजो 12 गते आयो, आज 13 गते भयो, 12 गतेको लागि यहाँ छ लोकसेवा आयोग आज 81 82। अन्य मितिको तथ्याङ्क हेर्ने मिति छनौट गर्नुहोस्, यसमा जाने, 12 गते क्लिक गर्ने, यसमा आयो 2082 जेठ 12 गते। अब यहाँ दिएको छ सबै 12 गते प्रकाशन भएको यहाँ दिएको छ। अब हामीलाई के चाहियो हो, रिजल्ट चाहियो हो महेन्द्रनगर कार्यालयको बाट लिइएको खरिदारको प्रथम पत्रको रिजल्ट 2082 2 महिना 12 मा अपलोड भएका लिखित नतिजाहरू। यसमा क्लिक गरौँ, यसमा आयो अब दुईटा, 2082 2 महिना 12, 2082 2 महिना 12 गते। एउटा चाहिँ सुर्खेत कार्यालयबाट लिएको इक्जामको रिजल्ट आएको छ, एउटा महेन्द्रनगर कार्यालयको विज्ञापन नम्बर यहाँ छ। लोकसेवा आयोग महेन्द्रनगर कार्यालयको विज्ञापन नम्बर 16302 देखि 16307 81 82 खुल्ला तथा समावेशी संयुक्त र एकीकृत सेवा समूह रापअन द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सो सरह पदको प्रथम चरणको लिखित नतिजा भनेर हिजो आएको रहेछ। यसमा क्लिक गरौँ, यहाँ चाहिँ रिजल्ट आयो, यो डाउनलोड भइसक्यो। लोकसेवा आयोग महेन्द्रनगर कार्यालयको विज्ञापन नम्बर 16302 देखि 16307 81 82 खुल्ला समावेशी एकीकृत परीक्षा अन्तर्गत रापअन द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सो सरह पदको मिति 2082 1 महिना 20 गते आयोगको महेन्द्रनगर कार्यालयबाट सञ्चालन भएको प्रथम चरणको लिखित परीक्षामा सम्मिलित भएका 4872 जना उम्मेद्वारहरूमध्ये रोल नम्बरको क्रमानुसार दिएका रोल नम्बर तथा नाम ठहर भएका उम्मेद्वारहरू द्वितीय चरणको परीक्षाका लागि छनौट भएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। रोल नम्बरको आधारमा 2 3 4 यसरी आएको छ। रोल नम्बरको आधारमा क्रमशः कतिजना पास भएको छन् त, यसरी हेर्न मिल्यो। 648 जना पास भए भनेको 4872मा 648 जना लगभग 13.30% पास भए। 2082 1 महिना 20 गते लिएको, 2082 2 महिना 12 गते लगभग 24 दिनपछि रिजल्ट आयो। यसरी हामी खरिदारको प्रथम पत्रको नतिजा हेर्न सक्छौँ।